मा भने बेजोड प्रस्तुति रहनेछ। राष्ट्रिय स्तरकै चर्चित लोकदोहोरी गायक पशुपति शर्माज्यूलाई हार्दिक नमन गर्दै अबको क्रममा उहाँको प्रस्तुति।
हेलो हेलो, यहाँलाई धेरै धेरै धन्यवाद छ। उद्देश्य गर्ने कलामा अत्यन्त माहिर, मलाई भन्दा बढी अनुसन्धान गर्नुभएको छ, ठ्याक्क ठ्याक्क मिलाउनु भएको छ। फेरि यहाँप्रति हार्दिक सम्मान छ। आजभोलि के छ भने कोही बोलायो भने एउटा आउँदैन पशुपति शर्मा भन्ने, पछाडि केही थाहै हुँदैन। उहाँलाई सबै थाहा रहेछ, यहाँबाट धेरै सम्मान छ। राष्ट्रिय एकता र विविधता हाम्रो शान, बहुजाति भाषा संस्कृति नेपालको पहिचान भन्ने नाराका साथ पाँचौं खिचरा महोत्सव 2074, जसलाई थारू कल्याणकारी सभा खैरहनी चितवनले आयोजना गरेको छ। अध्यक्ष नारायण प्रसाद महतो, सांस्कृतिक संयोजक जयेश चौधरी, मलाई यहाँसम्म बोलाउने विशेष पहल गराउने राम रिमाल दाई, हाम्रो रामचन्द्र चौधरी लगायत सम्पूर्ण प्रति हार्दिक सम्मान गर्दै अगाडि बस्नुभएका मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्ते हजुर। आहा, यो पो हो त लाइन। म त पछाडि गीत गाउँदै गाउँदै थाकेर आनन्द परेर बसिरहेको थिएँ, अनि यतापट्टि हल्ला सुनिरहँदा मलाई जाँगर आइरहेको थियो कि अलिकति हात खुट्टा त गलिँदैन हजुर, दिनका दिन कार्यक्रमका कार्यक्रम हेर्नुहोस्। तैपनि यहाँले धेरै माया गर्नुभएको छ। कहिले हेर्न ओइ बाटोली यसरी हो नाच्ने, बारोली कमार मरकै भाँच्ने, हेर्न ओइ बाटोली यसरी हो नाच्ने, यसलाई पनि माया गर्नुभएको थियो। हे जामने जान छेउरा माया चितवन सौरा घुम्नलाई, हे जामने जान छेउरा माया पोखरा फेवाताल घुम्नलाई। यो गीतलाई पनि धेरै माया गर्नुभएको थियो। म क्रमशः मिलाएर गीत गाउँदै जान्छु, बिचमा हँसाउँदै पनि जान्छु, लास्टमा दुर्गा सापटसँग त हानाहान हुनेवाला छ। विशेष दोहोरी, किनकि हाम्रो संस्कार संस्कृति लोक दोहोरी गीत पनि हो, त्यसलाई पनि हामी दोहोरी गीत गाउँछौँ। अहिले अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत पनि यही हो कि होइन हजुर? मैले सुँगा सुँगा लाएर ढिँडो पनि कम मजाले खाएको छु हजुर, बुढो बुढो मान्छे भएर। अभिनय मन पऱ्यो भने ताली बज्छ, मलाई थाहा छ। एक फेरि मैले मलाई अमेरिका भन्छ, सबैले यही भनिदिनु हुन्छ, पछि हुन्छ कि हुँदैन? ओके। हे मलाई अमेरिका, हे मलाई जापान पनि, मलाई बेलायत नि, हे हे लैन भैँसी दोन छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि, मलाई हुस्की पनि। खोइ त भाइले त चर्को बोल्नु भएको छैन त, कि चिसो चिसो मौसम छ चिरिप्प पारो भन्ने भएको छ बुढा। एक फेरि भाइलाई त रातो स्वेटर लाउनेले, ज्याकेट लाउनेले मलाई हुस्की पनि, बल्ल बल्ल हे भन्नुभएको छ, दुईवटा खाने भने मलाई पोसिलो नि। ओके, धेरै धन्यवाद छ। मेरो अत्यन्त आदरणीय मित्र नवीन नेपाल त्यहाँ बेसी नाचे आफ्नै खुट्टो दुखेर मरले। म यसरी नाच्छु पनि कारण छ फेरि, मलाई डक्टरले धुलोबाट बच्छु भनेर त कारण बच्छु, धुलोबाट खाएको खाइछु। म पोहोर साल डक्टर कहाँ चेक गर्न गएको थिएँ, हेर्नुहोस् मेरो सबै थोक बढेर मरेछ, Uric acid, sugar, cholesterol, pressure, रोग भएका सबै बढेर मरेका। हेर्नुहोस् डक्टरले कति वर्ष भन्नुभयो, पशुपति भन्नुभयो, मैले चाहिँ नि 31 वर्ष भन्ने, कति माथि मान्छ भन्नुभएको थियो, मैले 90 भन्दै हेर्नुहोस्। अनि डक्टरले यो चले 90 त क्या गयो, 40 पनि गाह्रो छ पशुपति, कि बिहान एक घन्टा दौडाउनुहोस् कि एक घन्टा नाच्नु भन्नु हेर्नुहोस्। नाचेर रमाइलो पनि हुन्छ, रोग पनि घट्छ, ठुक्छ बस्छ त हजुर। आफै आफै एक्लै हो। यो आफ्नो फाइदाको लागि हो। हामी बढी बाँच्यो भने 80 वर्ष बाँच्छौँ, जति बाँच्छौँ नाचेर बाँच्नुपर्छ, हाँसेर बाँच्नुपर्छ भनेको हल्ला चाहियो। 1 2 3। एक फेरि म एक फेरि यो 12 यतापट्टि र यतापट्टि चेक गर्छु कसको छ। 3 2 3, यताबाट 89 आयो। के भयो यतापट्टि खै सक्छ। म कक्षा 3 मा पढ्दा यो रेडियो नेपाल हो, अब कोमल ओलीबाट समाचार सुन्नुहोस् भने कोमल ओली, मेरी छोरी 5 वर्ष पुगेर 6 लगाइसक्यो, ती बुढी आमा अहिले पनि पहिला जान पान सेवा, पहिला जान, पहिला गएर मर पड्छ।
हो शिव कोटी कोटी हो, हे कोटी कोटी हो शिव कोटी कोटी हो, पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टै चोटि हो, अब पोइ चाहियो भनेर गीत गाउने। कोमल ओलीको, कोमल ओलीको मैले फेरि गाली गरेको छु। हे गयो गयो दिदी जवानीको रस, राजनीति गर बरु नेता भएर बस, कुरो बुझ्या खोइ दिदी कुरो बुझ्या खोइ, नेता बनेर देश चलाउ किन चाहियो पोइ भन्दै हेर्नुहोस्। दिदी राप्रपा नेपालमा जानुभएको थियो, केन्द्रीय सदस्य पनि हुनुभएको थियो, त्यही पनि पार्टी फुटेर मरोले। फेरि त्यहाँ पनि मेसो नआएर एमालेमा जानुभएको थियो, दाङबाट उम्मेदवारी पाउलो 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 भएको थियो, त्यहाँ पनि खुट्टो लिरिक्क लिर्केर मरोले। दिदीले राजनीति अलि फाप्या छैन, नफाप पनि दिदी मान्छे एकदम एक्टिभ हुनुहुन्छ, टाठे हुनुहुन्छ। एक फेरि कोमल दिदीलाई सबैले ताली लाउँछ। यति भएपछि thank you मेरो बेटु, धेरै ट्यालेन्ट मेरो बेटु भनिहाल्छ। त्यसपछि भन्दै अहिले पनि अर्को गीत गाउँछु। पोहोर साल यहाँले म लगभग तिजको बेलामा निकालेको थिएँ, आमाले धेरै रुचाउनु भएको थियो। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। ओके, सेकेन्ड लास्ट ट्र्याक आयो। आहा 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 आहा। थोरै म्युजिक ट्र्याक बढाइदिनु होला, चर्को दिनु होला, अलिकति बढाइदियो हुन्छ है, मात्रै अलिकति मात्रै। आहा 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 अफै अफै अफै, के हो घटाएर रोग घट्दै। आहा आहा आहा। बुहारी लिएर काउन्टर गएँ बिहार, बुढामै आजभोलि मेरो त्यस्तै त्यस्तै हेर्नुहोस्। यो नाचेको र नाचिहाल्नु भयो त यहाँ। यता भाइहरू नाच्नु भएको छ, दिदीहरू नाच्नु भएको छ, बहिनीहरू नाच्नु भएको छ, उहाँहरू बेलुका घर जानुहुन्छ। कस्तो भयो दिउँसो कार्यक्रम भनेर रमाइलो भयो, नाच्यो आइयो भन्नुहुन्छ। जो जो अल्छी गर्नुभएको छ उहाँले चाहिँ ठिकै ठिकै भयो, एउटा काले काले केटो आएको थियो। हामी आफू इन्जोय गर्न जान्दैनौँ हेर्नुहोस्, आफू त दिइहाल्यो हेर्नुहोस्। अब जिन्दगी कहिले कहाँ हिँड्न परेको छ, कहिले भूकम्प भनेको छ, कहिले बाढी पहिरो, फुस्स गएपछि सक्यो जिन्दगी। हजुर धेरै अजम्बरी होइन, तल गाह्रो हजुर, फेरि खुट्टो दुखिन्छ हजुर। यो खुट्टा आजले गाली गर्नुभयो साँच्चै हो। त्यत्रो स्टेज बनाइदिएछ 6-6 लाख खर्च गरेर, तिमी यार तर मुन्टेर हुन्छ मान्छेमा गाली गर्नु। फेभर माथि आउँछु म। अहिले पनि म विशेष गरी मेरो कान्छो छोरो साह्रै सोझो भयो भनेर बोर्डिङ लगाएर भना गरिदिनु होला। हेर्नुहोस्, त्यो बोर्डिङमा गएर पढ्न त कति गाह्रो त एबिसिडी त हजुर, हामीलाई कपरी कपरमा सजिलो थियो हेर्नुहोस्। तैपनि मैले बल्ल बल्ल 10 क्लास पास गरेँ, 11 12 पास गरेँ, बिए पास गरेँ, एमएसम्म पनि पुगेँ। परार्थ काठमाडौँको बस पार्कमा यसरी मजाले बसिरहेको थिएँ, एकजना राम्री मुई आएर I love you Pashupati भनेर मरिन् हेर्नुहोस्। म पनि के कम फ्यात्त फर्केर सेम टु डार्लिङ भन्ने हेर्नुहोस्। यसो पछाडि फर्केको मेरो बा पनि त्यहीँ आउनु भएको छ। बालाई देखेपछि त यस्तो कालो मान्छे निलै भएर मैले अनि घरमा गएपछि बाले गाली गर्नुहुन्छ, बा तँलाई गधा, तँलाई मैले त्यही I love you र सेम टु भनेर पढाएको भन्नुहुन्छ। सानोमा सोझो भएर गाली खाएँ, पछि टाठो भएर गाली खाएँ। यी बुढालाई पनि गीत गाएरै उत्तर दिनु पर्यो भनेर एउटा गीत गाएको थिएँ। म ए फर भन्छ एप्पल भनिदिनु है सबैले, A for B for C for. सासु आमालाई आन चार बनाले बढी है, बेला नपढेपछि गाह्रो ल्याएर। डी फर आउने आशाले झन् बिग्रे बा, ओइ गाई खाने भाषाले तिमीले गर्दा यतिको बन्न जानियो। एबिसिडी पढ्दिन भन्दा कर्राई कर्राई पढ भन्यौ बाले, त्यही भएर हे डार्लिङ भन्न जानियो, हे त्यही भएर हे डार्लिङ भन्न जानियो। हे मैले छोरो पाएँ भने भन्थे अघि अघि बड केटा कपुरी कपड केटा खरायो खपड केटा गाई गोडेगा पढ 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 हो भने ताली बच्चा चाहियो फेरि फेरि फेरि। अहिले त फेरि घटर नि खै त 1 2 3 89 आयो, यता फेरि 90 आयो। हजुर, के गर्ने हो? आज एक्लै हारे हारे भयो, त्यही पनि पछि आउँछ। यसले ट्र्याक नम्बर 1 बेले गर्नु होला। अङ्ग्रेजी भाषाले तिमीले भन्दा यतिको भन्न जानियो, एबिसिडी पढ्ने